धेरै पछि म तपाईँहरूको सामु खेतबारीको भ्लगहरू लिएर आइसकेको छु। तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला।
करेसा बारी भन्न भाइ।
खेतबारी हो नि त, यहाँ करेसा बारी त अझै भएकै छैन क्या। आज हाम्रो यस खेतबारीको मेन पात्र हुनुहुन्छ one and only Dilip Gurung, अनि सेकेन्डमा हुनुहुन्छ one and only legend Pratik KC.
Thank you, thank you very much. Thank you.
वा, अब बाँकी भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। आज हामी छौँ यहाँ बारीमा, के गर्दैछौँ भनेपछि तपाईँले थाहा पाइसक्नु भएको छ होला। हामी यहाँ बारीमा सुन फलाउँदैछौँ आफ्नै बारीमा है त है। यस्तो यस्तो चिजहरू फल्दैछ। यसको नाम के हो ल सबले कमेन्ट गर्नुहोस् ल। हेलो दाजु, के रोपेको?
Yes brother. दोस्त त्यसलाई पानी खुलै छोडेर तल बनाउनु त होला होइन?
उता आउँदैछ हाम्रो दोस्त एकजना।
टोमेटो होइन दोस्त?
हेलो, के छ हौ खबर?
हजुर दोस्त, ठिक छ दोस्त, त्यहाँ खन्न आएको यार।
ल म भिडियो गर्दैछु ल।
यो तल बनाउने होला नि दोस्त होइन यहाँ? दोस्त
ल दोस्त, ल है, हाम्रो काम जारी छ।
तल बनाइदिन्छु ल दोस्त। ल है दोस्त, हस्तान्तरण गरियो।
विदेशको भूमिमा यसरी सुन फलाउँदैछौँ है हामी त। गरेपछि केही हुँदैन र। हेर्नुहोस् त गाइज, यहाँ तपाईँलाई म देखाउँछु। आम्बो, यहाँ फलिसकेको छ है, खाने भइसकेको छ। यहाँ चाहिँ अब हामी साग रोप्नेछौँ। एक लट साग खाइसक्यौँ है। यहाँ पनि साग छ, यहाँ पनि साग छ, यहाँ पनि साग हुन्छ। यहाँ हाम्रो दोस्तले खनिराख्नु भएको छ। यसो गाह्रो भयो भने भन्नु ल।
ओके दोस्त,
कस्तो महसुस भइरहेछ?
एकदम राम्रो दोस्त।
के यो पालि भोट माटोमै हो र?
यो एकचोटि भोट माटोमै ल दोस्त।
हो र? ल ठिक छ।
यति भन्यो भने हर्कजीले आफ्नो चुनावी चिन्हमा मलाई पनि नेतामा उठाउनुहुन्छ कि?
मेन्स हो र? गुड छ है। यत्तिको चाहिँ मेहनत गर्नु पऱ्यो है। हाम्रो लाइफ खाना त मरद छ त यार, हो कि क्या हो?
अब डेली बारी खनेर मान्छे ज्यान लाग्छ पर्दा।
हो बन्छ बन्छ। क्यामेरा चाहिँ कहाँ राख्नु होला यार? नदेखिने रहेछ यार। झलीको दिन
हेर्न टमाटर फलिसक्यो,
खै खाने भयो?
खाने त भएन।
ए
एकछिनमा अब धेरै होइन, एक हप्ता 10 दिनमा हुन्छ,
हुन्छ। हामी किन्नु पर्दैन यो।
पर्दैन।
कहिलेदेखि खानु पाउँछौँ हामीले यो तपाईँको बारीको टमाटर?
अब 10 दिनपछि, 10 दिनपछि केटा हो, 10 दिनपछि केटाहरूलाई म टमाटर यस्तो खुलाउँछु कि म्याचिसका खोल
के भनिदिनुहोस् त। हो र, पैसा बच्ने भयो भनेपछि अब।
होइन, पैसा त मजाले बचाइदिन्छु म।
ल दोस्त, अब हामी कति दिनपछि खान पाउँछौँ यो तपाईँको बारीको साग?
दोस्त अब यो बारीको साग लगभग हामीले 2 हप्ताभित्र यो खाने लायकको त हुँदैन दोस्त, तर लगभग 3 हप्ताभित्र चाहिँ हामीले खान्छौँ।
लगभग खान्छौँ।
यो लाजिम खाएर दोस्त सकेसम्म बजारमा बिक्री पनि गर्नेछौँ।
लाजिम खान्छौँ हो। बिक्री चाहिँ नगरौँ होला यार।
त्यसको लागि अब यहाँ आफ्नो नेपाली दाजुभाइले पनि साथ सपोर्ट दिनु पर्यो।
पऱ्यो पऱ्यो, एकदम साथ सपोर्ट हाम्रो तर्फबाट फुल छ है। जय माटो।
जय माटो। पाकिस्तानी भाइ भी सपोर्ट कर रहा है।
हमको ए भाई भी सपोर्ट कर रहे हैं भाई।
उस्ताद ये
इधर मेरा यूट्यूब चैनल में आप कुछ बता दो, बताओ ना, ये मेरा यूट्यूब चैनल है।
मेन उस्ताद है, उस्ताद।
क्या बताएगा?
हेलो, तो बताओ ना, कुछ बताओ ना यार। आप कहाँ गए बताओ ना, आप पूरा नाम बताओ ना आपको यार।
पाकिस्तान का। मेरा नाम नेमतुल्ला है और ये टमाटो का वो लगा रहा है, रस्सी लगा रहा है और इसको क्लीन कर रहा है टमाटो को।
अच्छा, हाँ, अच्छा, रस्सी लगा रहा है, हाँ, अच्छा अच्छा। पाकिस्तानी और नेपाली का मिलकर एक साथ काम कर रहा है।
एक साथ काम कर रहा है पाकिस्तानी और नेपाली।
अच्छा, वो बात सही है, ठीक है ठीक है।
क्या
आज कुछ बताना चाहिए आप पाकिस्तान का आपको रिश्तेदार को कुछ बताना चाहिए?
नहीं कुछ
सब ठिक है न? ओके। केही भन्नु छ दाजु?
छैन यार मेरो भाइ, भइसक्यो।
केही छ भने भन्नुहोस् है। म छोटो मिठो आफ्नो यस्तो परिचय दिनुहोस् त।
Hello guys, I am Dilip Gurung from Surkhet.
Yes Yes या हो
Now in Saudi Arabia. I am planting some tomatoes. Okay, see guys.
yeah
Okay, like, comment, subscribe. My brother, he is my brother Navraj Gurung.
Yeah.
Okay, see you guys.
ल अब
गाइस थाकेर निराश भयो, अब धेरै छैन, पर्दैन पर्दैन दोस्त।
हेल्प गर्नुपर्छ।
तपाईँको च्यानलमा
प्लिज तपाईँको छोटो परिचय भनिदिनुहोस् त।
म सुर्खेतको प्रतीक केसी।
यस।
मलाई पहिला यो बारी यताउता भन्ने मलाई केही थाहा थिएन, वाहियात लाग्थ्यो।
केही थाहा थिएन होइन?
जब मैले गुरुबगड नगरपालिकाको दिलीप गुरुङसँग भेट भयो, उहाँ हुनुहुन्छ दिलीप गुरुङ, कालो लगाउनु भएको दिलीप गुरुङ।
यस। भेट भयो कोसँग अरे? ए दिलीप गुरुङसँग भेट भयो, भेट भयो। त्यसपछि
त्यसपछि उहाँले मलाई प्रेरित गर्नुभयो, भन्नुभयो के भन्नु भन्दाखेरि केसी, हामी जागिर 15 वर्ष खान्छौँ, खाएपछि हामी के गर्नु, हाम्रो उद्देश्य भनेको खेती, खेती भनेको माटो, हामी हर्क सम्पाङलाई सहयोग गर्नुपर्छ भन्दै उहाँले मलाई पुरै साथ सपोर्ट दिनुभयो।
कस्तो प्रेरित गर्नुभयो? खान्छौँ, के गर्नु? खेती, माटो, ए हर्क सम्पाङलाई। ल ठिक छ,
त्यही कारणले गर्दा म खेतीमा लागेको छु। अब मेरो जिन्दगी खेतीमा जाने भएको छ। जय हल जय माटो।
जय माटो। अब तपाईँलाई यो भिडियो हेरेपछि हर्क सम्पाङले सियो
सांसद प्रतीकजी हजुर पनि आउनु पर्यो पार्टीमा भन्नुहुन्छ।
के गर्नुहुन्छ त्यसपछि तपाईँ?
त्यसपछि म बाटोमा भोट हाल्दै जान्छु। सायद गुरुबगडबाट पनि मलाई भोट आउला। मैले चुनावी चिन्ह जित्न मैले लाजिम चुनावी चिन्ह जित्दै मैले आफ्नो प्यारो सुर्खेतलाई एकदम राम्रो मर्म प्लस सबै पर्यटकहरू आउने स्थान बनाउनेछु।
होइन, गुरुबाकोबाट त लाजिम आउँछ भोट। हो, के गराउनुहुन्छ? ल
यति भन्दै हस्त धन्यवाद भन्न चाहन्छु।
यत्तिकै युवा नेता चाहिँ गुरुबाकोटमा चाहिएकै छ है।
चाहिएको छ है गुरुबगडमा
ल गुरुबाकोटको बासी हो, बेलैमा सोच्नु है। अब हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ।
राम्रोलाई भोट दिउँ।
यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँदैन म अहिले, अझै मेरो भिडियो कन्टिन्यू हुन्छ।
दुई शब्दमा यो भनेको भ्युवर्सहरूको लागि
हल्का इन्टरटेनमेन्ट हो क्या।
इन्टरटेनमेन्ट।
अब पाकिस्तानी भाइ कुछ बोलो ना यार, आप कुछ कहना चाहते हो? और फिर सब्सक्राइब भी करो बोलो ना यार। ल हाम्रो पाकिस्तानी भाइले भनिसकेको छ, यो हाम्रो भिडियोमा धेरैभन्दा धेरै माया देखाउनु होला तपाईँहरूले। हामी यहाँ आज चट्ट लागेर भलिबल सलिबल खेलेर यहाँ बारीमा काम गर्दैछौँ हामी। उता आउँदै हुनुहुन्छ मेरो वान एन्ड ओन्ली लेजेन्ड दाजु दिलीप गुरुङ। आजको यहाँको मेन किसानी उहाँ हुनुहुन्छ है। उहाँ आज बिहानदेखि नसुतेर अहिलेसम्म आफ्नो यो खेतमा पसिना बगाउँदै हुनुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? हर्क साम्पाङजी, तपाईँ उहाँको भिडियो हेर्नुभयो भने तपाईँले उहाँलाई सिधै सांसदमा उठाउनुहुन्छ भन्ने मलाई लागिरहेको छ। यस बारेमा तपाईँ के भन्नुहुन्छ केसी?
मैले थकित छु, कृपया
ल है, उहाँले यति बारी खनिसक्नुभयो, यति छिटो, यतिको मेहनती युवा चाहिँ सुर्खेतमा चाहिएकै हो क्या। सुर्खेतमा के प्रतीक केसी जस्तो युवा नभएकै हो त?
नभएकै हो, देशले गरी खान दिएन,
विदेश जानु पर्यो होइन त?
विदेश जानु पर्यो। अहिले यही मैले मेरो देशमा गएमा मैले करोडौँ कमाउँथेँ, तर मेरो देशले मलाई खान दिएन।
हो,
त्यही भएर मलाई मेरो देशप्रति कुनै गुनासो छैन, छैन, ठिकै छ।
गुनासो छ छ हो, गुनासो गर्नु पनि हुन्न।
गुनासो पनि गर्नु पनि हुन्न देशप्रति, यो आफ्नो आफ्नै कर्मको फल हो।
तर आज चाहिँ हामी एकदम दुखी छौँ है। के कुरामा भन्नुहोस् त केसी?
त्यो कुराहरू हामी नसम्झ्यौँ, नसम्झेकै राम्रो छ त्यो हामीलाई।
नसम्झौँ यार, नसम्झेकै राम्रो हो। आज हाम्रो कालो दिन हो।
आज हाम्रो कालो दिन हो, आज हाम्रो दिन थिएन भन्नुभयो होला हाम्रो रोहित क्याप्टेनजीले, स्योर हो,
स्योर हो, आज हाम्रो दिन थिएन।
दिन थिएन।
I think भन्नुभयो होला उहाँले पक्कै पनि, तर केही छैन।
केही छैन, यति भन्दै अर्को गेमको लागि हामी वेस्ट इन्डिजलाई हराउनेछौँ र इङ्ल्यान्डलाई पुऱ्याउनेछौँ।
बेस पुरा हराउनेछौँ हामी।
वेस्ट इन्डिज हराएर हामी इङ्ल्यान्डलाई पुऱ्याउनेछौँ।
हो एकदम लाजिम। तर आजको गेम के भयो यार, चित्तै बुझेन हौ मलाई त। हो।
एकदम हाम्रो जल्दो जल्दो मान्छे नखोलौँ कृपया, यो गोप्य राखौँ।
त्यो कुरा यहाँ चाहिँ नखोलौँ, कुरा गोप्य नै राखौँला। ल है, यस्तो छ है हाम्रो कामकाजहरू। है साथीहरू, हामी त्यहाँ बारीको काम सकाइवरी अब हामी
नयाँ कामतिर।
रुमतिर जानेछौँ। मैले त नुहाइसकेँ, यहाँ दोस्तले चाहिँ अब नुहाउनुहुन्छ एकछिनमा। अब बाँकी भिडियो किचनको पनि देखाउने हो। ओइ, अब किचनमा को छ भनेर म तपाईँलाई देखाउँछु ल एकछिन है। ओइ, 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 ओइ। किचनमा एकजना छ है। त्यो हेर्नुहोस् है, यो मान्छे को हो, चिन्नुभयो? कतिजनाले चिन्नुभयो? हाम्रो वाउ, हेलो कुकम्यान, के पाक्दैछ? केही भन्न चाहनुहुन्छ त दुई शब्द जाओस् न। खाना के को तरकारी हो?
सिमी र आलु, सिमी र आलु।
ल मिठो हुनु पऱ्यो है, मिठो भएन भने फेरि सेक्छु फेरि। यो सिधै जान्छ युट्युबमा। ल आजलाई यति नै, हस् त, बाई बाई।